नमस्ते, तपाईँ विदेशमा हुनुहुन्छ अनि हजुरको नेपालको ड्राइभिङ लाइसेन्स एक्सपायर भयो, यस्तो अवस्थामा कसरी रिन्यू गर्न सक्नुहुन्छ? नम्बर 1। नम्बर 2, तपाईँको ड्राइभिङ लाइसेन्स एक्सपायर भएको पनि 8-10 वर्ष भइसकेछ, अहिले नेपाल आउने अवस्था छैन, यस्तो अवस्थामा के गर्ने? यो फ्रिक्वेन्टली हामीलाई सोधिने प्रश्नमध्येका महत्त्वपूर्ण प्रश्नहरू। इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउने सिलसिलामा धेरैजना साथीहरूले हामीलाई मेरो त ड्राइभिङ लाइसेन्स एक्सपायर छ, म विदेशमा छु, अब के गर्ने भनेर सोध्नुहुन्छ। यो प्रश्नको जवाफ तपाईँले यो भिडियोमा पाउनुहुनेछ, भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुमा तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको ड्राइभिङ लाइसेन्स एक्सपायर छ भने तपाईँ नेपाल नआइकन ड्राइभिङ लाइसेन्स रिन्यु गर्नु मिल्दैन। ड्राइभिङ लाइसेन्स रिन्यु गर्नको लागि तपाईँको स्मार्ट ड्राइभिङ लाइसेन्स छ भने इस्यु भएको अफिस जुनसुकै भए पनि जुनसुकै यातायात व्यवस्था कार्यालयमा गएर तपाईँले रिन्यु गर्नु मिल्छ, तर विदेशबाट चाहिँ मिल्दैन, किनभने यहाँनिर मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल भनेको तपाईँको कलर भिजन टेस्ट गर्नुपर्छ हरेकचोटि लाइसेन्स रिन्यु गर्ने बेलामा। एउटा लाइसेन्सको भ्यालिडिटी 5 वर्षको हुन्छ, 5 वर्ष सकिसकेपछि हजुर यातायात व्यवस्था कार्यालयमा जानुहुन्छ, 90 दिनसम्म जरिमाना लाग्दैन, जरिमाना नलाग्ने टाइममा चाहिँ हजुरले लाइसेन्स रिन्यु गर्न सक्नुहुन्छ। अब त्यो बेलामा मेडिकल टेस्ट गर्नुपर्छ, एउटा आँखाको कलर भिजन टेस्ट गर्नुपर्छ, तपाईँले कलरलाई चाहिँ छुट्याउन सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर। त्यसको लागि सरकारले एउटा सिस्टम चाहिँ बनाएको छ, तपाईँ बाहिर अरू ठाउँबाट मेडिकल रिपोर्ट ल्याएर पनि रिन्यु गर्न सक्नुहुन्छ भन्ने, तर हालसम्म चाहिँ त्यस्तो नभएको हुनाले यसलाई एक्जिक्युट गरिएको छैन, त्यस कारणले मिल्दैन। अब खासमा चाहिँ मिल्ने बनाउनु पर्ने हो सरकारले। सरकारले तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा चाहिँ एउटा रजिस्टर हस्पिटलमा गएर तपाईँले आँखाको कलर भिजन टेस्ट गरेर त्यो रिपोर्ट सिस्टममा अपलोड गरिसकेपछि तपाईँको ड्राइभिङ लाइसेन्स रिन्यु हुनुपर्ने। र अर्को चिज, इन्डियामा जस्तो अलि लामो समयको भ्यालिडिटी भएको राख्नुपर्ने, हाम्रोमा जम्मा 5 वर्ष छ, लाइसेन्स रिन्यु भएर आउनलाई 3-4 वर्ष लाग्छ, त्यही माथि पनि हरेक 5-5 वर्षमा चाहिँ रिन्यु गर्नुपर्छ, त्यसको लागि नेपाल आउनुपर्छ। गर्दाखेरि धेरैजनाको एउटा समस्या छ, तपाईँ हालको अवस्थामा चाहिँ नेपालमा प्रेजेन्ट हुनुपर्छ। अब दोस्रो भनेको तपाईँको ड्राइभिङ लाइसेन्स, तपाईँ विदेश हुनुहुन्छ, 8-10 वर्ष भयो एक्सपायर भएको भने तपाईँको लाइसेन्स क्यान्सल भइसक्यो। हजुरको ड्राइभिङ लाइसेन्स एक्सपायर भएको 5 वर्षसम्म पनि हजुरले रिन्यु गर्नु भएन भने तपाईँको ड्राइभिङ लाइसेन्स क्यान्सल हुन्छ। त्यसपछि तपाईँ फेरि ट्रायल दिनुपर्छ, एक्जाम दिनुपर्छ र ड्राइभिङ लाइसेन्स झिक्नुपर्छ। 2020मा तपाईँको लाइसेन्स सकियो, तपाईँ 26सम्म आइपुग्दा पनि तपाईँले ड्राइभिङ लाइसेन्स रिन्यु गर्नु भएन भने तपाईँको लाइसेन्स क्यान्सल भयो। अब तपाईँ फेरि नयाँ प्रक्रियाबाट जानुपर्छ। त्यसैले एउटा छुट्टी मिलाउनुहोस् अथवा केही प्रक्रिया पुरा गरेर भए पनि 5 वर्षभित्र हजुरले ड्राइभिङ लाइसेन्स रिन्यु गर्नुपर्छ। सकेसम्म हामी त भन्छौँ पहिले रिन्यु गर्नुहोस्, किन भन्दा 5 वर्षमा तपाईँको फाइन धेरै लागिसकेको हुन्छ। 5 वर्षसम्म फाइन तिरेर भए पनि पाइयो, 5 वर्षपछि लाइसेन्स क्यान्सल भयो। यो महत्त्वपूर्ण जानकारी भयो। सरकारले पनि के बाटो फुकाउनुपर्छ भन्दाखेरि सहज तरिकाले बाहिर बसेको मान्छेले स्मार्ट लाइसेन्स रिन्यु गर्न सकोस्, उसले निरोगिताको प्रमाणपत्र पेश गरिसकेपछि अनलाइन सिस्टमबाट हुने बनाउनु पर्ने हो। खासमा चाहिँ बनाइएको छैन अझसम्म, बनाउनु पर्छ। यसको लागि तपाईँ हामी पनि दबाब सिर्जना गर्न सक्छौँ भन्ने गरौँ। यो अपडेट भयो। इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन चाहनुहुन्छ भने डिजिटल सोल्युसन प्राइभेट लिमिटेडमा तपाईँले सम्पर्क गर्नुहोला। हामीले एउटा कम्युनिटी बिल्ड गरेका छौँ nas.io मा, तपाईँ त्यसको लिङ्क राख्छु म डिस्क्रिप्सनमा। त्यो कम्युनिटीमा तपाईँले जोइन गर्नुभयो भने मैले एक्सक्लुसिभ रिसोर्सेसहरू, इन्फर्मेसनहरू तपाईँलाई दिन्छु। प्लस तपाईँको मनमा तपाईँले धेरै क्वेसन्सहरू सोध्नुहुन्छ हामीलाई वाट्सएपमा पनि सोध्नुहुन्छ। अब फेसबुकको कमेन्टमा सोधेका कुराहरू हामीलाई थाहा हुँदैनन्, त्यति धेरै हामी रिप्लाई गरेर पनि भ्याउँदैनौँ, हाम्रो वाट्सएपमा सोध्नुहुन्छ। त्यसरी सोध्ने साथीहरू चाहिँ त्यो कम्युनिटीमा आएर त्यो कम्युनिटीमा एकदम फिल्टर साथीहरू हुनुहुन्छ, त्यो कम्युनिटीमा सोध्नुभयो भने हामी तपाईँको समस्याहरू समाधान गर्नको लागि सहयोग गर्न सक्छौँ। Thank you so much for watching, keep loving, keep supporting. म रबिन पौडेल बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।